ध्येयं सदा परिमभग्नमभीष्टदोहं तीर्थात्पदं शिवविरञ्चिनुतं शरण्यं विरत्यार्तितपर्णतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौसुकं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गे हरिश्चन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीं परवेष्टिते विजयते गोपालचूडामणि। ओम जय श्रीकृष्ण। सर्वे श्रोता सावधानतया शृण्वन्तु। सबै श्रोताहरू सावधान भएर एकाग्र चित्तले यो श्रीमद्भागवत महापुराण को आठौं भाग अथवा द्वितीय स्कन्धमा हामी प्रवेश गर्न गइरहेका छौँ। हिजो हामीले प्रथम स्कन्धमा परीक्षित महाराजलाई सर्पले डसेर मर्ने भए भन्ने भइसकेपछि सरस्वती नदीको तटमा गएर बस्नुभयो। इत्यादि ऋषिगणहरू आए, चारैतिर वशिष्ठ आदि विश्वामित्र आदि गरिएका ऋषिहरू आउनुभयो र त्यहीँ शुकदेव स्वामी पनि आइपुग्नुभयो। भागवतको किताब काखीमा च्यापेर किन आउनुभएको थियो भन्दा परीक्षित महाराजको उत्तम गति प्राप्त गर्नका लागि। हिजोको कथामा हामीले वर्णन गरेका थियौँ के भनेर भन्दा आपद पर्दा बन्धुबान्धव काम लाग्छ, धन सिद्धेको बेलीमा, धन नभएको बेलीमा श्रीमतीले कस्तो व्यवहार गर्छ भन्ने कुरा श्रीमती त्यति बेला चिनिन्छ र रोग लागेको बेलीमा श्रीमतीले श्रीमान चिन्नुहुन्छ भनेर हिजोको कथामा वर्णन गरेका थियौँ। होइन, ती शुकदेव स्वामी र परीक्षित महाराज कसरी भाइ भए त नि, कसरी दाजुभाइ हुन् तिनीहरू र भाइको उद्धार गर्न शुकदेव स्वामी त्यहाँ आउनुभएको हो सरस्वती नदीको तटमा। शौनकादि 88,000 ऋषिश्वरहरूले सूतजीसँग सोध्नुभयो, कसरी हुन् दाजुभाइ परीक्षित महाराज र शुकदेव स्वामी भनेर भनिसकेपछि द्वितीय स्कन्धमा गोपिनीहरू राधासहित गोपिनीहरूले घरमा दुईटा सुगा पाल्नु भएको थियो। ती सुगाहरूले घरमा को आयो, को गयो, को आउँदैछ, के गर्दैछ भन्ने कुरा सबै तिनीहरूले थाहा पाउँथे, जुन ढोकाको नजिकै बसेका थिए। र गोपिनीहरूले तिनीहरूलाई आदर सत्कारका साथ मायाका साथ पालेका थिए। पट्टु एकदम मिठो र राम्रो बोल्थे। त्यही बेला गोपिनीहरूसहित राधाले भने, ए कृष्ण आऊ, ए कृष्ण आऊ भन त भनेर त्यो सुगा दुईटालाई भन्ने। सुगा चाहिँ कृष्ण जाऊ कृष्ण जाऊ भन्ने नि। हेर्नुहोस् त, गोपिनीहरू भन्छन् कृष्ण आऊ कृष्ण आऊ भन त पट्टु, सुगा भन्छन् कृष्ण जाऊ कृष्ण जाऊ। दिनदिनै यस्तै यस्तै भइसकेपछि रिसले चुर भएका गोपिनीहरूले त्यो सुगा र ती दुईटा सुगालाई पिन्जाडाबाट निकालेर लखेटिदिए, छोडिदिए र एउटा जङ्गलको बरको वृक्षमा गएर त्यो दुईटा सुगाहरू बसे। हेर्नुहोस् त, जब सुगाहरू बसेका थिए त्यही अवस्थामा एक दिन पार्वतीले शिवजीसित भनिन्, ए भगवान, हे जगत स्वामी, जगतका मालिक, जगतले स्वामी भनेर पूजा गर्ने हजुर, मेरो त स्वयं स्वामी झन्, जगतको स्वामी, त्यहीमाथि मेरो पनि स्वामी। तपाईँ धेरै ध्यान जप तप इधर जप तप सबै गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, मलाई पनि ब्रह्मज्ञान सुनाउनुहोस् न, ध्यान सुनाउनुहोस् न, कसरी हो ध्यान गर्ने, ब्रह्मज्ञान के हो भनेर जब पार्वतीले भनेकी थिइन्, त्यही बेलीमा शिवजीले भन्नुभयो, हे प्रिय, हे जगतकी माता, ध्यान भक्ति भावना गर्नको लागि घरमा बसेर गृहस्थ आश्रममा बसेर त्यो ध्यान विधि पूर्ण गर्न सकिन्न। हे माता, हे प्रिय, हिँड बरु जङ्गलमा जाउँ, जहाँ एकान्त ठाउँ छ, कसैको आवाज आउँदैन, हल्ला हुँदैन, त्यस्तो ठाउँमा ध्यान गर्नुपर्दछ र ब्रह्माको ज्ञान सिक्नुपर्दछ, ल हिँड भनेर पार्वतीलाई लिएर जङ्गलमा जानुभयो। त्यही जङ्गलमा जहाँ बरको रुखको माथि दुईटा सुगा बसेका थिए, त्यसैको तल बसेर पार्वतीलाई ज्ञानका कुराहरू, ध्यानका कुराहरू, तपका कुराहरूको प्रवचन दिन लाग्नुभयो शिवजीले। शिवजीले प्रवचन दिएर बरको रुखको आडा लाएर बस्नुभएका शिवले के भन्नुभएको थियो पार्वतीलाई भन्दा, मैले कथा भन्दै जाँदा, मैले प्रवचनहरू भन्दै जाँदा, मैले ध्यान विधिहरू भन्दै जाँदा तिमीले हजुर अँ ए भनेर भन्नुपर्छ नि। त्यो भनेनौ भने त कथाको रसै हुँदैन। कथाको रस हुनलाई तिम्रो शब्द मेरो कानमा स्पर्श हुनुपर्छ। हे पार्वती, हे प्रिय, हुन्छ स्वामी भनेर भन्नुभएको थियो। त्यही बेलामा शिवजीले ध्यान विधिहरू सिकाउन लाउनुभयो। ब्रह्ममुहूर्तमा उठ्नुपर्दछ, हरिको कीर्तन गर्नुपर्दछ, हरिको भजन गर्नुपर्दछ, आफूसित भइएको ज्ञानलाई दुहुनु पर्दछ, जहाँ ईश्वर बस्नुभएको छ, जसले हामीलाई चलाएको छ उसको ध्यान गर्नुपर्दछ इत्यादि प्रवचनहरू दिँदै दिँदै जानुभएको थियो। माता त निदाउनु भएछ है त्यहीँ। माता निदाउनु भयो। ती दुईटा सुगा जुन बरको रुखमा बसेका थिए, गोपिनीहरूले छोडिदिएका सुगा, तिनीहरूले हजुर अँ हजुर अँ ए भनेर माथिको चराहरूले भन्न लागे। शिवजी प्रवचन भन्दै जानुभएको, यसो हेर्नुभएको त आफ्नी प्रियता निदाउनु भएको रहेछ। ए पार्वती, तिमी त निदाइछौ त। पार्वतीलाई झस्याङ्ग उठाउनु भयो र होइन यहाँ अ उ ए भन्ने को छ त, को छ यहाँ, एकान्त ठाउँमा आएका हामी, को छ भनेर रुखमा हेर्दाखेरि दुईटा सुगा देख्नुभयो र तिनै सुगालाई शिवजीले लखेट्नुभयो। हेर्नुहोस् त, ती दुईटा सुगालाई शिवजीले लखेट्दै लखेट्दै जानुभएको थियो। मणिद्वीपमा गएर ती सुगाहरू विलयन भए, हराए, मृत्युमा प्राप्त भएका थिए। त्यही दुईटा सुगा एउटा परीक्षित महाराज जो यो भागवत सुनेर उत्तम गति प्राप्त गर्नुभएको छ उहाँ, र जसले यो भागवत सुनाउनु भयो शुकदेव स्वामी, दुईटा दाजुभाइ, एउटा शुकदेव स्वामी भएर एउटा परीक्षित महाराज भएर जन्मेका हुन्। यो कुरा परीक्षित महाराजलाई चाहिँ थाहा थिएन, शुकदेव स्वामीलाई ऊ मेरो दाई हो भन्ने कुरा थाहा थियो र दाईको उद्धार गर्नका लागि, किन अब 7 दिनमा तक्षक नाम गरिएको सर्पले डसेर मर्छ भनेर सरस्वती नदीको तटमा बस्नुभएका परीक्षित महाराजको उद्धार गर्न आउनुभएको हो। त्यसो भएर विपद परेको बेलीमा आफ्नो बन्धु बान्धव चाहिन्छ। यही कथाको महात्म्यमा उता गोकर्णले धुन्धुकारी नाम गरिएको आफ्नो भाइलाई पनि उद्धार गर्नुभएको यही महात्म्यमा भोलि प्रवचन गरिनेछ। हेर्नुहोस् त, त्यसो भएर आपतकालीनमा आफूलाई अप्ठ्यारो परेको बेला बेलामा, आफ्नो अन्तिम गति हुन लागेको बेलामा अवश्यमेव दाजुभाइ चाहिन्छ। हेर्नुहोस् त, यसरी सरस्वती नदीको मृत्युका वशमा पर्न लाउनुभएका परीक्षित महाराजलाई हे भगवान, हे महाराज, मर्नदेखि नडराउनुहोस्। जो पनि सातै दिनमा मर्ने हो, कोही यहाँ अजम्बरी लिएर आएको कोही पनि छैन। हे महाराज, हेर्नुहोस् त, कोही आइतबार जन्मियो, आइत सोम मङ्गल बुध बिस शुक्र शनि, फेरि आइतबारे आयो त यो 7 दिन बाहेक अर्को दिन छ मर्ने, अर्को कुनै पनि मर्ने चिज छैन, अर्को कुनै पनि मर्न दिन छैन। त्यसो भएर मर्छु भनेर नडराएर चित्तलाई शान्ति गर्नुहोस् हे परीक्षित महाराज। सुन्यौ हे परीक्षित महाराज, अब आत्मज्ञानी हुनुपर्दछ, सन्तुष्टि हुनुपर्दछ। यो सबै चिज तिमीसितै छ त। तिम्रो उत्तम गति प्राप्त गर्नका लागि तिमीसित के छैन? मनुष्यले आत्मसन्तुष्टि गर्न जान्नु पर्दछ। सन्तोषम परमम सुखम। हेर त, जस्तै गरेर तिमीले सोच, अहिले मन हो, यो मनलाई 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रिय भएको सरदार जुन मन छ, त्यो मनलाई जे सोचेर जे बनाउन सक्यो, सुख दुःख चाहिएको त्यसैलाई हो। हे परीक्षित महाराज, सोच्देऊ तिमी आकाशलाई एकछिन छाता, यो पृथ्वी मातालाई सहिया सोच्देऊ, आफू सुत्ने ठाउँ सोच्देऊ, दुईटा हात अन्जुली माझेर थाल सोच्देऊ, अनि तिमीसित के छैन? हे परीक्षित महाराज, तिमीसित सब कुछ छ। त्यस्तै गरेर हाम्रो शरीरमा कटिदेखि माथि तल, तल, वितल, अतल, रसातल आदि गरिएका सातवटा तलहरू, समुद्रहरू हामीसित छन्। त्यस्तै गरेर कटिदेखि माथि भूलोक, भुवलोक, स्वर्गलोक, पातल लोक आदि गरिएका सात लोक हामीहरूको माथि छन्। हेर्नुहोस् त हे परीक्षित महाराज, त्यही बेलामा शुकदेव स्वामी भन्नुहुन्छ, होइन, यो त हाम्रो शरीरमा भयो, दुईटा आँखा पनि भए, चन्द्रमा र सूर्य पनि भए, यावत चिजहरू हाम्रो शरीरमा छ। तर मलाई अचम्मको कुरा एउटा, हे शुकदेव स्वामी, हामी हिन्दू धर्मावलम्बीहरूले मान्दै आएका यी 33 कोटी देवता कसको पूजा गर्ने, कसदेखि सन्तुष्टि हुन्छ, कसले के गर्ने हो, योदेखि पो म छक्क परेर आएको छु हे शुकदेव स्वामी भनेर जब परीक्षित महाराजले सोध्नु भएको थियो, त्यही बेलीमा शुकदेव स्वामी भन्नुहुन्छ, ए परीक्षित महाराज सुन्नुहोस्, सुनिबक्सियोस्, यी त विभागीय हाकिम जस्तै हुन्। जस्तै कुनै पनि विभाग चलाउनका लागि अनेक व्यक्तिहरूलाई गणना गरेर राखिएको हुन्छ, भर्ती गरेर राखिएको हुन्छ। त्यस्तै गरेर यहाँ त यी भर्ती गरेर राखिएका हुन्। जस्तै जल चाहियो भने जलका देवता वरुण, हेर्नुहोस् त, त्यस्तै गीत चाहियो, गाना चाहियो भने गानाका मालिक गन्धर्वगणहरू, नाच्न सिक्न पर्यो भने नाच्न सिक्नका लागि अप्सराको ध्यान गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। त्यस्तै गरेर धन चाहियो भने कुबेरको पूजा गर्नुपर्दछ। शक्ति चाहियो आफूसित बोल्ने, कसैसित ताडना गर्ने शक्ति चाहियो भने देवीको आराधना गर्नुपर्दछ। त्यस्तै गरेर वंश बढाउनु पर्यो, वंशमा एकदमै कमजोर हुँदै गयो भने पितृहरूको आराधना गर्नुपर्दछ। पति पत्नी बिचमा राम्रो सम्बन्ध राख्न पर्यो भने पार्वतीको आराधना गर्नुपर्दछ। हेर्नुहोस् त, बाधा हटाउनको लागि अनेक परेका बाटामा हिँड्दा, कहीँ हिँड्दा, केही गर्दा बाधाहरू परेर ती बाधाहरू हटाउन पर्यो भने नारायण यक्षगणहरूको स्मरण गर्न पर्दछ। त्यसो भएर भोगविलास चाहियो भने चन्द्रमाको स्मरण गर्नुपर्दछ। यी सबै त आफ्ना आफ्ना विभागीय काम मात्रै हुन्। अकामो सर्वकामो वा अन्ते नारायण स्मृतम। कामनाको लागि अथवा निष्कामको लागि कुनै काम गर्नु छ अथवा मलाई कुनै पनि काम छैन अथवा मुक्ति प्राप्त गर्नु छ भने अन्ते अन्तिम कालमा हरिकै स्मरण गर्नुपर्दछ। हरि सर्वश्रेष्ठ हुन् र उनै कृष्णको आराधना गर्नुपर्दछ। अरू कोही पनि आफ्ना आफ्ना कामका लागि मात्रै हुन्, अरू सब जे चाहिन्छ हरिले नै दिनुहुन्छ। अन्तिममा हामीले जम्मा तीनजनाको स्मरण गर्दछौँ। मर्ने बेलामा, कहीँ आपद परेको बेलीमा, विपद परेको बेलीमा, कहीँ चोट लागेको बेलीमा हामीले जम्मा तीनजनाको मात्रै स्मरण गर्दछौँ। र एकदमै देवता भनेका परीक्षित महाराज, सजीव प्रत्यक्ष देखिने सास भएका जो देवता हुन् ती हुन् माता र पिता। कहीँ चोट लाग्यो भने ऐया आमा, ऐया बाबा, ए भगवान, यो तीनटा शब्द बाहेक अर्को यो मुखबाट उच्चारण आउँदैन र तिनै तीन शक्ति मात्रै हो। प्रत्यक्ष भनेको स्वयं विष्णु र माता र पिता। त्यसो भएर माता पिताको भक्ति हुनुपर्दछ र हरिको स्मरण गर्नुपर्दछ। यसैले नै उत्तम गति पाउनेछ भनी शौनकादि 88,000 ऋषिश्वरहरूलाई सूतजीले शुकदेव स्वामीले परीक्षित महाराजलाई सुनाइएको यो कथा हामीले पनि तपाईहरूमाझ पस्क्यौँ। जय श्री कृष्ण, राधे राधे।